सजियो रे डोली, खुसी छौ रे तिमी धेरै उसको साथमा आज भोलि, उसकै साथमा आज भोलि।
सँगै मर्ने सँगै जिउने किसिमको महिला पात्रले धोका दिएपछिको एउटा पीडाको गीत हो यो। तर अर्काको डोलीमा चढेकोलाई म पनि ल्याउँदिनँ, ल्याउन त होला, तर भाग्य संयोग यो लेखान त केही नै ठोकुवा गर्न सकिँदैन। सो ल तिमीलाई सम्झेर गाउँदैछु पनि भने मैले, त्यो गाना अत्यन्त सफल पनि रह्यो। त्यस्तो छ धेरै गीतहरू।
बिहे गरेर गएको बेहुलीलाई ल्याएर धोका पाएको केटालाई
त्यो त हुँदैन, तर जस त्यसको चाहिँ गर्न सकिन्छ भनेर त्यही बुझेको अनुसार त्यही अनुसारले गरेको।
अर्जुनलाई गाली गरिदिनु रे एउटा लाइन।
यत्रो धोक्रोस् त मेसी is one boss.
लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि गएन, दर्शन नमस्ते दर्शन नमस्ते हजुर दर्शन नमस्ते।
www.majjakotv.com रमाइलो छ।
रङ्गियो रे तिम्रो सिउँदो सजियो रे डोली, रङ्गियो रे तिम्रो सिउँदो सजियो रे डोली, खुसी छौ रे तिमी धेरै उसको साथमा आज भोलि, उसकै साथमा आज भोलि। रङ्गियो रे तिम्रो सिउँदो सजियो रे डोली, सँगै जिउने सँगै मर्ने, तिम्रो बाचा कसम झुटो रहेछ। ओ सँगै जिउने सँगै मर्ने, तिम्रो बाचा कसम झुटो रहेछ। मेरो पनि मनै त हो, दुखे आँसु झर्छ। थाहा हुन्छ पक्कै एक दिन मैले जति तिमीलाई माया अरू कसले गर्छ। रङ्गियो रे तिम्रो सिउँदो सजियो रे डोली।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ दुईजना राई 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 स्क्वायर हुनुहुन्छ, राजेश पायल राई र सर्जुन राई।
ओके।
अर्जुनको सर्जुन बनाइदिनु भएको छ दाइले, के हो यो नाम अलिकति?
दाईको नाम अर्जुन, मेरो चाहिँ सर्जुन, त्यसरी मिलाएको।
हजुर दाइ, मक्क परेर बस्नु भएको छ आज। वर्ल्ड कप सुरु हुँदैछ, दाइलाई चाहिँ स्टुडियोमा भेटियो, बेलुका कता जाने प्लान छ?
खासै प्लान छैन, तर दरबारमार्ग एरिया या त मेरोमा पनि प्रोजेक्टर जोड्दैछु, तर आज रेकर्डिङको सिलसिलाले काम गर्न र हेर्न त्यहाँ पाइएन। सो कहीँ कतै होला।
कस्तो खालको गीत रेकर्डिङ हुँदैछ? हुन त अलिकति क्लिप देखिसक्नु भएको छ दर्शकवृन्दहरूले, त्यही पनि दाइले बताइदिनुहोस् के कुराले छोएर यही गीत गाउनुभयो, के छ कस्तो छ?
प्रायः म गीतहरू हेर्दिनँ अगाडि, जुन गीत रेकर्डिङ जाने स्टुडियोमा जाने यसको गर्छु। सर्जन भाइले डेट लिनुभएको थियो निकै अगाडि, सो आफ्नै मेरो सहोदर भाइ पनि हो उहाँ। सो अनि अर्को गीतकार राजेन्द्र पनि मेरै गाउँकै काकाको छोरा उहाँहरू। अनि यस्तो यस्तो छ, अलि बजेट कम टाइपको, दाजुभाइ मिलाउँला भनेर यसो अल्छी लाग्दै आयो आज वर्ल्ड कपको दिन। तर गीत सुनेपछि मलाई रमाइलो लाग्यो। स्टुडियोमा एक त म रमाइलो नै लिन्छु, रमाइलो मजाले नै लिन्छु, तर यसको सँगै मर्ने सँगै जिउने एक किसिमको महिला पात्रले धोका दिएपछिको एउटा पीडाको गीत हो यो।
हजुरलाई चाहिँ त्यस्तो पीडा परेको छ कि छैन? रुनु भएको थियो अघि राजेश दाई।
होइन, पसिनाले गरमले हो, त्यही माथि तपाईँ यहाँ टाँसिएर बसेको बसेको छ, मलाई यहाँ पसिना होइन धेरै नै।
हो, हामी चेयरको अभावमा तिनजना दुईवटा चेयरमा बसेको छौँ आज, होइन?
ओके ओके।
के सोधेको थिएँ मैले, दाइले अर्कै आन्सर दिनुभयो।
रुँदै हुनुहुन्थ्यो भन्दा हुनुहुन्थ्यो, रुएको थिइनँ।
होइन, हजुरको लाइफमा चाहिँ यस्तो इन्सिडेन्ट भएको छ कि छैन?
ओके, छैन, अब मलाई छोडेर अर्काको डोलीमा चढ्ने केटी त अभागी होला होइन र?
हजुर
तर अर्काको डोलीमा चढेकोलाई म पनि ल्याउँदिनँ, ल्याउन त होला, तर भाग्य संयोग यो लेखान त केही नै ठोकुवा गर्न सकिँदैन। सो बिहा प्रेम भन्ने चिज सबै चिज मैले उपरवालालाई छोडिदिइसकेको छु। सो अहिलेको लागि म सिङ्गल छु, मलाई छोडेर कसैले डोली चढेको पनि छैन र चढ्छु भनेर आएको पनि छैन।
हजुर। यो गीत गाउनलाई पनि एउटा हामी एक्टिङ गर्ने, अरू एक्टिङ गर्नेहरू क्यारेक्टरमा छिरे जस्तै गीत गाउनेहरू पनि क्यारेक्टरमा छिर्नुपर्छ कि के छ भन्नाले त्यो फिल्डमा जानको लागि त्यो क्यारेक्टरमा जानुपर्छ कि पर्दैन?
राम्रो हो, त्यसको भावनामा बग्नु या भावनामा रहनु, त्यो एक किसिमको गीतले मायाको चिजलाई न्याय गर्न सकिन्छ। तर वास्तविक जीवनमा मैले अघि नै भने कि डोली चढेर कोही गएकै छैन। सो फिलिङ्स गरेँ कसैले मलाई सब त आलिया भट्टले छोडेर जाँदैछ टाइपको।
कहिलेकाहीँ अहिलेसम्म गाएको गीतहरूमा आफ्नै लाइफसँग मिल्ने कुनै गीत गाउनु भएको छ दाइ?
घटना प्रतिघटना त घटि नै रहन्छ, किनभने 7000 गीत त गाइ नै सकेको अवस्था छ।
एकदम
सो कुनै न कुनै त जीवन मेरो घटनाक्रममा या कसैको जीवन चक्रमा घटेको त पक्कै नै छ नै छ।
आफ्नै लाइफमा घटेको र फिल गरेर गाएको कुनै गीत छ?
आफ्नो छ त्यस्तो। अब जस्तो सागर सरी चोकमा गीत एकदमै टेकमा टाइम लागिरहेको थियो। मैले प्रड्युसर र सङ्गीतकार बसन्त सापकोटालाई सोधेको यसको हिरोइन को हुनुहुन्छ भनेपछि उहाँहरूले चाहिँ रेखा थापा भन्नुभयो। मैले फोन गरेर ल तिमीलाई सम्झेर गाउँदैछु पनि भने मैले। त्यो गाना अत्यन्त सफल पनि रह्यो। त्यस्तो छ धेरै गीतहरू।
वाह दाइ, यो गीत कसरी जन्मियो?
यो गीत चाहिँ रियल स्टोरीमा भन्ने चाहिँ हाम्रो भाइले भन्यो होइन। उहाँको चाहिँ जब उहाँको कोरियाको भिसा लागेपछि चाहिँ यता चाहिँ अब गाउँ आफ्नै गर्लफ्रेन्ड भनौँ न, आफ्नै चिनेकै मान्छेले चाहिँ लगिदियो भन्ने कुरा सुनेर उसले चाहिँ रियल स्टोरीमा चाहिँ लेखेको भन्ने कुरा चाहिँ हो। त्यही भएर चाहिँ
अनि दाइ
भाइहरू छुपा रुस्तम छ क्या, म चाहिँ
त्यही त्यो अनुसारै गीतहरू चाहिँ त्यसरी बनाएको। जस्तै यो गीतहरूको चाहिँ अब एरेन्ज गर्दै त्यही टाइपले गर्नुपर्छ भनेर एरेन्जरसँग नि बसेर सबै सल्लाह गरेर यसको भिडियो पनि तत्कालै बनाउने भन्ने सल्लाह हुँदैछ। त्यही स्टोरी रियल स्टोरीलाई नि बनाउने कुरा हुँदैछ कि त्यही अनुसार।
भिडियोमा पनि बेहुली बिहे गरेर गएको बेहुलीलाई ल्याएर धोका पाएको केटालाई।
त्यो त हुँदैन, तर जस त्यसको चाहिँ गर्न सकिन्छ भनेर त्यही बुझेको अनुसार त्यही अनुसारले गरेको।
त्यसो भए राजेश पाल दाइलाई चाहिँ यो बारेमा अवगत हुन्छ नि, थाहा दिनुभएको थिएन यस्तो स्टोरी भनेर चाहिँ?
त्यस्तो त थाहा छैन, जस्तै मलाई पनि थाहा थिएन। त्यो भाइले चाहिँ भनेको दाइसँग चाहिँ अब धेरै भन्नाले अब यो 3 चोटि सहकार्य हुन्छ, दाइले एकदम माया गर्नुहुन्छ, जो सपोर्ट गर्नुभएको छ, अहिले पनि गरिरहनु भएको छ,
बाहरको गर्लफ्रेन्ड त सुनाउँदैन नि त।
हजुर।
खुसी लाग्छ।
वर्ल्ड कपमा कसको सपोर्टर तपाईँ?
म अर्जेन्टिनाको।
दाइ कसको?
अर्जेन्टिना
अनि दाइले अब अघि हाम्रो अर्जुनले भन्दै थियो के के ल्याङ्ग्वेज बोल्नुहुन्छ भनेर, अर्जुनलाई गाली गरिदिनु रे एउटा ल्याङ्ग्वेज।
हेत्रोस दोब्रस त मेसी is one boss.
कति मिनट भयो हामीले छोडिदिनु पर्ने हो कि के हो कस्तो हो?
अब 2 मिनट गरौँ।
2 मिनट गरौँ है।
10 मिनट पैसा कमाउने छ उसलाई पनि।
10 मिनट भयो भने।
राजेश दाईसँग कति भयो चिनजान भएको? हजुर
म जन्मेदेखि नै हो, हामी दाजुभाइ नै हो। अनि पहिलादेखि अब त्यो चिन्जान भन्ने कुरो अब हुनै हुँदैन, घरको मान्छे अब फ्यामिली जस्तो कुरा।
हजुर, राजेश दाईको बारेमा अलिकति इन्ट्रेस्टिङ कुराहरू केही बताइदिनु न। मल्टी ट्यालेन्टेड हुनुहुन्छ दाईले, मलाई यहाँ चेयरबाट लडाइदिन लागिसक्नु भयो।
ओके।
राज दाईको बारेमा त के हामीले भने सबै अब उनी सबै सपोर्टर हुनुहुन्छ, एकदम खुसी लाग्छ हामीलाई। अब जस्तै नयाँ पिँढीहरूलाई एकदम सपोर्ट गर्नुहुन्छ, त्यसमा म पनि छु होइन, मलाई सपोर्ट गर्नुभएको छ धेरै ठाउँमा। पहिला पनि गीत गरेछ, पहिला गीत गर्नुभएको छ मेरो दाइले, त्यस्तो राम्रो।
हेर्नु तपाईँलाई इमोसनल ब्ल्याकमेल हान्नु।
अहिले त्यो गीतको बारेमा अहिलेसम्म त्यही गीतकै कुरा हुनुहुन्छ मलाई भेट्दा पनि, जहाँ गर्दा पनि, जुनै ठाउँमा भेट्दा पनि त्यो गीत राम्रो थियो भनेर।
त्यो गीत त थियो, पछि 9 नम्बर 5को लागि राख्ने पनि भनिएको थियो विकास आचार्य दाइले, सुन्नु पनि भयो स्टुडियो आएर, म र मेलिनालाई राईले गाएको गीत थियो, त्यो राम्रो थियो। पछि फेरि सबीर श्रेष्ठजी र रेखाले के चलचित्र थियो उहाँहरूको, कसले चोर्यो यो मेरो मन टूको सिलसिलाको लागि थियो। पछि त्यो पिक्चरै बनेन, त्यो गानै रहेर अहिलेसम्म त हामीले रिलिज गरेको छैनौँ, कहीँ न कहीँ त्यो चलचित्रमै जाओस् भन्ने पनि हो। र उसको डेब्यू गाना थियो त्यो। म जेठा बाजेको छोरा, ऊ चाहिँ काइला बाजेको नाति, हामी एउटै घर परिवार। अनि मैले के भने तेरो डेब्यू भएपछि कमसेकम राम्रो उसलाई दिउँ, ब्रान्डलाई दिउँ या चलचित्रलाई दिउँ भनेर त्यो गीत राखिरहेको छ। त्यसपछि त्यही दिन एउटा रेकर्डिङ गरेको थिएँ, त्यसपछि आज तेस्रो रेकर्डिङ गरेका छौँ। आज राम्रै भयो यो पनि मलाई लाग्छ।
हजुर, दाइले आफैले अब अरू गीतहरू केही एल्बमहरू निकाल्दै हुनुहुन्छ कि के छ अब नयाँ चाहिँ?
म चाँडै बम्बई जाँदैछु दर्शन नमस्ते 4को लागि। अहिले नयाँ प्रोजेक्ट त्यही नै हो। त्यसपछि मेरो धेरै फेरि विदेश वर्ल्ड टुर छ, सिङ्गापुरबाट सुरु हुन्छ मेरो सो। सिङ्गापुर जुलाई 21 देखिको मेरो अबुधाबी हुँदैछ नि युएसए, क्यानाडा र मलेसियाको यात्रा छ।
धेरै यात्रा गर्नुहुन्छ दाइले होइन, धेरै ठाउँमा जानुहुन्छ, के कुरा मिस हुन्छ नेपालको बाहिर बसिराख्दा चाहिँ?
यही रेकर्डिङ क्षणहरू तपाईँहरू मिस हुन्छ, केही न केही किस गरे पनि इन्टरभ्यू लिएको मजा लाग्छ नि त।
ओहो वाउ।
तपाईँहरू मिस हुनुहुन्छ, अभियसली रेकर्डिङ स्टुडियो मिस हुन्छ, अनि साथीभाइहरूसँग बस्ने खाने परिवार त त्यति अब मेरो भाइ घरकै भाइको पनि आज कति पछि भेट हुन्छ, त्यस्तो हुन्छ। म आफै स्वयं बिजी हुन्छु, उहाँहरू पनि केही न केही काम गरेर हुन्छ। परिवार त्यति मिस हुँदैन। इमो छ, नत्र भने भाइबरबाट पापा मम्मी दिदीहरूसँग बहिनीहरूसँग कुराकानी हुन्छ। बेसिकली यही रमझम रमझम नै मिस हुन्छ।
हजुर, दाइलाई सोध्न चाहे राजेश पायल दाइको एकदमै मनपर्ने तिनवटा बानी के हो?
दाइसँग चाहिँ त्यति अब भेटघाट हुन्छ तर त्यति साह्रो घुलमिल चाहिँ भएको छैन।
तर पनि अब यसरी काम गरिराख्दाखेरि कस्तो कस्तो बानीहरू छ कि तपाईँलाई एकदम मनपर्छ?
ए चाहिँ एकदम माया गर्ने भनौँ न, फर्स्ट कुरो चाहिँ मलाई सपोर्ट गर्ने त्यस्तै।
तिनवटा, दुईवटा भयो।
हजुर, अरू त के भने जे होस्
दाइ के हो तपाईँको राम्रो क्वालिटी जम्मा दुईवटा मात्रै निस्क्यो।
सबै होइन, सबै कुराहरू चाहिँ अब त्यो अहिले भनेर वर्णन गर्न सकिँदैन कि, सबै कुरा हो।
के गर्ने, सबै राम्रो छ भनेर
अब सबै वर्णन गर्नु चाहिँ अब तिनवटाले मात्र पुग्दैन कि।
हजुर ओ एकदमै राजेश पायल दाइ एकदमै मायालु हुनुहुन्छ, सबैजनालाई माया गर्नुहुन्छ, हामीलाई नै आज पार्टी दिँदै हुनुहुन्छ रे।
पुग्यो आज। पाडे आउनुहोस् आउनुहोस् आउनुहोस्। तर
आउनुहोस् आउनुहोस्, पार्टी खान आउनुहोस्
यत्रो जस्तो वर्ल्ड कप सिन्द्र welcome सबैलाई, आउनुहोस्, के खानु मन छ खानुहोस्।
अनि जानुहोस् आफ्नो घर घर जानुहोस्।
बिल मै तिर्छु, प्रब्लम छैन।
दर्शन नमस्तेको एउटा गीत गाइदिनु न दाइ लास्टमा,
अहिले त्यो फ्ल्यास नगरौँ होला, गानाहरू तयार भइसकेको छ।
अगाडिको गाइदिनु त अनि दुःख दिँदिनँ दाइलाई।
दर्शन नमस्ते, दर्शन नमस्ते, बोली झनै रूपालु, आँखामा जसी पालु, मायामा छ मायाको छाल। हेर्दा झनै रूपालु, बोल्दा झनै सिपालु, माया त दरार छाल। लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि गएन, दर्शन नमस्ते, दर्शन नमस्ते, हजुर दर्शन नमस्ते।
हजुर thank you so much Darshan नमस्ते।
यो चाहिँ फ्ल्यास नगर्नु होला, तपाईँको लागि मात्र सुनाइदिएको, किनभने यो रेकर्डिङ हुँदैछ बम्बईमा चाँडै। सो ओके, सुनाउँदा पनि केही छैन, तपाईँहरूको लागि न्यू होला के होला होइन। यति राम्रो मान्छेलाई यति राम्रो गीत सुनाइयो, आफू फस्नेवाला छ त्यहाँ।
Thank you so much दाइ, thank you.
Thank you.
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।